त कहाँबाट आयो नि?
प्रेमको ढोका कहिले पनि बन्द हुँदैन के सुन्तली।
ढोका बन्द भए पनि झ्याल त खुल्ला भइहाल्छ नि, होइन?
हेर सुन्तली, सबै कुरा मिलाइसके, आज हामी भाग्नु पर्छ भन। तिम्रो ताल त खै के खै के, म त
ला बा आयो जस्तो छ, लुक लुक।
कस्तो यही बेला कहाँ लुक्ने होला?
ए, त्यो मुलासाग धुर्मुसे खोइ हो? त्यसको स्वर सुने मैले।
आएको त छैन।
आएको छैन रे। अनि नआए त्यो भर्याङ तल कसले छोडायो ए मुलासाग?
म बाहिर गएकै छैन, मलाई के थाहा।
कहाँ लुक्या छ त्यो मुलासाग भन् त? अनि त्यो बोरामा के छ ए मुलासाग?
धान होला नि।
हुन्छ धान, यसको धान अस्ति बेचे होइन मुलासाग?
होइन क्या बा, धानै छ भने।
धान छैन, धान छैन, धान छैन, धान छैन।
धानै छ, धानै छ, धानै छ।
धान छ भनेपछि पत्याउनु नि, कति किचकिच गरेर अब।
थापा भाइ, अरू एक मुरी धान पनि लिइदिनु पर्यो मेरो।
होइन, घरमा धान सकियो भने होइन त भने।
भनेर के गर्नु थापा भाइ, बिउलाई राखेको धान पनि चोरेरै सक्लान् भन्ने डर भयो।
मुसाले क्या मुसाले धान चोरेर दुला लगाएर सक्ने भयो।
के गर्नु त, मुसा पनि ठुलै खालका छन् क्यारे। यो माग्ने बुढासँग 600-700 रुपियाँ लिन्थ्यो, कहिले तिर्दैन है। बाजे बाजे, ल आज पनि फुत्क्यो। ल
ए मेरी बासे, त्यो माग्ने बुढोसँग पैसा उठाउनु चाहिँ गाह्रै पर्ला है।
हो भने हेर्नु न, सुन्नुहोस्, भोलि बिहान 10 बजीसम्म धान ल्याइदिनुहोस्। ल
फरक पर्दैन थापा भाइ, भोलि 10 बजे तपाईँका धान आइपुग्छ। ल जान्छु है, आउनुहोस्।
ल
ल है,
ल है थापा भाइ।
साहजी।
हजुर।
खै अहिले आएको तोरीको पैसा पाउँ त?
तोरीको पैसा? तोरीको पैसा भोलि दिउँला, बरु एक मुरी जति धान भए ल्याइदेऊ न।
ल ल, हल्ला चाहिँ नगर्नु, भोलि बिहान 7 बजी ल्याइदिन्छु है।
हुन्छ, बुझेँ बुझेँ।
कुरा बुझ्नुभयो? ल म गएँ अहिले।
बुझ्नुभयो नि त?
बुझ्नै पर्यो नि।
ए बा, त्यत्रो 6-7 पाती तोरी थियो, एक गेडो पनि छैन। तोरी हराएछ नि फेरि आज।
ल के घुरेर मलाई हेरिरह्यो? मैले चोरे हो र?
हेर न त्यहाँ, चोरको खुट्टा काट भन्दा खुट्टा तानिहाले।
मलाई के शङ्का गरिरह त? हराएको भए चोरको खोजी गर्नु पर्यो नि त।
खोजी त गर्नै पर्यो नि ज्वाइँ, तर आजदेखि तपाईँ मैसँग सुत्ने, मैसँग खाने, मैसँग हिँड्ने 4-5 दिनसम्म। यस बिचमा पनि केही हराएछ भने अनि चोरको खोजी गरौँला। बुझ्नु भएन कि? ल आउनु सुत्न, यहाँ आउनुहोस्।
म सुतेँ नि तपाईँसँग।
हे बासँग सुते भइहाल्यो नि त, के बिग्रिन्छ? म त यो घरमा सामान हराएको देख्दा वाक्क भइसकेँ। कहिले के हराछ, कहिले के हराछ।
ल आउनुहोस् ज्वाइँ, माथि सुत आउनुहोस्।
ल त भए म गएँ।
कहाँ गएँ? सुतौँ भन्दैछु गएँ।
भाग्ने भनेर पर्खेर बस्दा बस्दा गरे मरे काटे आउँदैन त। खै के खै के, म त नबिर्सेर निदाए कि क्या हो। सुन्तली, ए सुन्तली,
के भयो?
आउनु नमस्कार। यस बेलासम्म नसुत्या, बेलैमा सुत्नु पर्छ के। आजकल त फेरि रात छोटो पनि छ। सुत्नु है आमा, म पनि सुत्न हिँडेँ। यति राति खसी काट्न लाग्यो आमा? खसी काट्न लाग्यो भए एक धार्नी मलाई पनि राखिदिनु है बा।
तँलाई मुलासाग।
तोरीको पैसा भोलि दिउँला, बरु एक मुरी जति धान भए ल्याइदेऊ न।
ल ल, हल्ला चाहिँ नगर्नु, भोलि बिहान 7 बजे ल्याइदिन्छु है।
आज पनि भिनाजुलाई घरभित्र छिर्न दिएन छन् कि के हो? खै के खै के, म त कुरै उठ्दिनँ। भिनाजु, ए भिनाजु, भित्र सुत्दैछु, मस्त निन्द्रा आएर छन्, के गर्नु?
ल है त, ल ल ल, यो माग्ने बुढो फेरि आज पनि फुर्किन्ला।
ल है त सब्जी, म हिँडेँ।
बाजे कहाँ भाग्ला? बुढो पनि यहाँ आउने। ल
ल ल ल, के गरे? ल ल, के हात पात हो यो?
के हात पात्ने? उधार खाएपछि पैसा तिर्नु पर्दैन?
ल दिउँसै बाटो मान्छेलाई यो कठालो मात्र के गर्नु?
ल
हाम्रो इज्जत छैन।
राम्रो मुखले भनेपछि नि नदिएपछि के अन्त?
आज तिम्रो म एक एक हिसाब चुक्ता गर्छु भनेर आएको। यसरी कठाला समाज समाज बेच गर्नुपर्छ?
नरिसाउनु न, जे भए पनि 600-700 रुपियाँको उधारो लगेर 4-4 वर्षसम्म साउन ब्याज पार्नुभयो।
ल त्यहाँ खातामा कति पैसा भएर ल्याउनु, सबै एक एक चुक्ता गर्नुहुन्छ आज म। के सम्झिनु भएको तपाईँले?
ल एकछिन पस्नुहोस् है त,
हाम्रो इज्जत हुँदैन, गरिबको चाहिँ इज्जत हुँदैन भन्ने क्या? मान्छे त हेपेपछि त अचम्म हुँदो रहेछ गाँठे। उधारो त रहिहाल्छ नि मान्छेको। लेनदेन गरेपछि बाँकी कहिले उता बाँकी हुन्छ, कहिले यता बाँकी हुन्छ।
पस्नु पर्नु। ल जम्मा 650 रुपियाँ। ल
जब 650लाई यत्रो टाउको दुखाइ गर्नुपर्छ।
क्या हो, नयाँ घडी बाँधिएछ नि, बेच्ने हो? बेच्ने हो म त किनिदिन्छु त। कति हो त
घडीको? यो बुढाको हिसाब चाहिँ घडीबाटै उठ्ने रहेछ। ल 1500 पर्यो हो, 2000मा भिडाउनु पर्यो। 2000मा ल्याएको, जतिमा ल्याएको त्यतिमै लानुहोस्। ल ल लानु।
सकल त हो के?
सक्कल त हो नि।
ल ल कति कतिको? 2650 भएन?
ठ्याक्कै भयो। ल
20 रुपियाँ दाम ल्याउनुहोस् त।
किन फेरि 20 रुपियाँ?
ल्याउनु न पहिला, त्यहाँ उता तोरी छोडेको छु कि मैले पसलमा, ल्याएर तपाईँ 2650 तिर्नु परेन।
ए भइहाल्छ नि त्यसो भए त। ल ल ल ल ल लानु।
ल है त है, एकछिनमा आउँछु।
ल 2670 तिर्दाखेरि थाहा पाउँछ यसले। खै त आउँदैन त यो त। अरे पसलमा पनि कोही छैन फेरि। अनि उताबाट उतै लाग्यो क्या। ए बाउ एकछिन पसलमा बस्दै गर है। अनि यसले त फेरि डुबायो जस्तो छ। माग्ने बुढो खोइ त, त्यही त सोध्दैछु म, तपाईँ कहाँ तोरी बेच्न ल्याएको छ भने होइन त्यसले?
माग्ने बुढो खोइ त, के को ल्याउँथ्यो? तपाईँ कहाँ फापर दिएको छु भनेर म कहाँबाट 500 पो भुत्कायो।
दमन भाउ नमस्कार।
म मूर्खलाई नमस्कार गर्दिनँ।
तर म त मूर्खलाई नमस्कार गर्छु नि त भाउ। अनि बोराभरि टन्नै के चोरेर बेच्ने हिँड्छ दमन भाउ? ल ल यस्ताको सङ्गत गरेर कहिले म लाग्ने हो?
साहुजी, ए साहुजी।
हजुर ज्वाइँ साहब, कहाँ यता हो त? हामीले धान ल्याइदिन्छौँ भने त अर्को पसलमा पो हो त।
कस्तो गाह्रो हो नि। ल ओर्ली बस्यो, बाउलाई दुःख दिन जन्मेको साँडे। खोइ त सुन्तली, बाबामा त देख्दिनँ नि।
खोइ यतैतिर हुनुहुन्छ होला। ए बा, आमा, ए बा,
ए ज्वाइँ छोरी पो आइपुगेछन्।
त्यही त, यो मुला सागहरूलाई कसरी निम्ता पठाउँ भनेर पिर परिरहेको थियो, टोप्लोक्क आइपुगेछन्। ल ओहो
सुन्तली, बाबालाई कसैले दियो होइन?
ल हुन्छ त।
एकछिन त तिमी देऊ त म यसलाई। आइज, कस्तो हुस्सुको साउ रोको रोइ गर्छ, देऊ त। ए कसो यहाँ छ बा, नरो हुन्छ।
अर्को एक यहाँ पनि ठिकै छ बा।
कस्तो यो छोराछोरी पाएपछि यस्तै हो।
ज्वाइँ साहब,
खै के यस्तै उद्योग फर्स्ट हुँदो रहेछ बा।
हजुर बा, मासु खाने है।
खालिस खालिस कस्तो खाने नपाए जस्तो अन्त काली तँलाई ठ्याम्म दिन्छ अनिखेर। अहिले हजुरबाले भाले काट्ने।
हजुरआमा केरा खाने है।
कस्तो खाइ भाते हेर न यो बोले कि ससुरालीमा आएर पनि मेरो बेइज्जत गरेर खोज्छन् कस्तो।
त्यही त भने कस्ता वाक्क लाका होलान् नि, हेर न आमा। ल जाउँ सबै भित्रै जाउँ।
कहाँ भित्र जाने भनेर कस्तो हुन्छ यो। ए बा, यो पालि ज्वाइँको गोडा नढोग्ने, झन् ज्वाइँको गोडा ढोग्ने होला भनेर जुत्ता मोजा नि लाएर आइरहेको छु बा। खै के म त ए यता ससुरा बा, ल ढोगु यहाँ।
ल।
होइन के भयो? निन्द्रामा किन कराइरह?
ओहो, हेर चम्सुरी, मैले त भयानक सपना देखेँ। ल अब त्यो मुलासाग हाम्रो छोरीलाई यो घरमा राखेर हुँदैन। त्यो छोरीलाई 2-4 महिनाको लागि।